यो आकाशवाणी हो। आरती ठकुरीबाट सुन्नुहोस् समाचार। सुरुमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि विभिन्न सरकारी विभाग र संगठनमा भर्ना भएका युवाहरूलाई भिडियो कन्फरेन्स मार्फत नियुक्ति पत्र हस्तान्तरण गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा आज नयाँ दिल्लीमा यमुना नदीको पुनरूद्धार सम्बन्धी उच्च स्तरीय बैठक सम्पन्न भएको छ। आज विश्व जनसंख्या दिवस हो। हरेक वर्ष 11 जुलाईको दिन बढ़दो जनसंख्याका चुनौती र अवसरबारे ध्यान केन्द्रित गर्न यो दिवस मनाइन्छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले स्वदेशी प्रविधिको प्रयोग गरेर भारतले अपरेशन सिन्दूरमा सफलता प्राप्त गरेको बताउनु भएको छ र मौसम विभागले पूर्वी राजस्थान र मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको चेतावनी दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि विभिन्न सरकारी विभाग र संगठनमा भर्ना भएका युवाहरूलाई भिडियो कन्फरेन्स मार्फत 51,000 नियुक्ति पत्र हस्तान्तरण गर्नुहुनेछ। सो अवसरमा नियुक्त भएका युवाहरूलाई पनि उहाँले सम्बोधन गर्नुहुनेछ। 16औं रोजगार मेला देशभरका 47 स्थानमा आयोजना हुनेछ। केन्द्र सरकारका धेरै मन्त्रालय र विभागहरूमा भर्ती भइरहेको छ। गृह मन्त्रालय, स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय, हुलाक विभाग र अन्य विभाग तथा मन्त्रालयमा देशभरबाट नयाँ भर्नाका लागि छनौट गरिनेछ। देशभरका रोजगार मेला मार्फत हालसम्म 10 लाख भन्दा अधिक नियुक्ति पत्र जारी भइसकेको छ। रोजगार मेला प्रधानमन्त्री नरेन्द्र मोदीको रोजगारी सिर्जनालाई उच्च प्राथमिकता दिने प्रतिबद्धता पूरा गर्ने दिशामा एक कदम हो भने युवा सशक्तिकरणका लागि अर्थपूर्ण अवसर प्रदान गर्न र राष्ट्र निर्माणमा उनीहरूको सहभागिताका लागि रोजगार मेलाले महत्वपूर्ण भूमिका खेल्नेछ। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा आज नयाँ दिल्लीमा यमुना नदीको पुनरूद्धार सम्बन्धी उच्च स्तरीय बैठक सम्पन्न भएको छ। बैठकमा केन्द्रीय मन्त्रीहरू मनोहर लाल खट्टर, सीआर सिंह पाटिल, दिल्लीकी मुख्यमन्त्री रेखा गुप्ता, केन्द्रीय गृह सचिव गोविन्द मोहन सहित वरिष्ठ अधिकारीहरूको उपस्थिति रहेको थियो। बैठकमा यमुना नदीको पुनरूद्धार र यसका लागि समन्वित प्रयास र कार्य योजनाहरूबारे छलफल भएको थियो। आज विश्व जनसंख्या दिवस हो। हरेक वर्ष 11 जुलाईको दिन बढ़दो जनसंख्याका चुनौती र अवसरबारे ध्यान केन्द्रित गर्न यो दिवस मनाइन्छ। पहिलो विश्व जनसंख्या दिवस 11 जुलाई 1990 का दिन विश्वका 90 भन्दा अधिक देशमा मनाइयो। त्यसपछि संयुक्त राष्ट्रसंघको महासभाले 1990 को दिसम्बरमा एक प्रस्ताव पारित गर्दै विश्व जनसंख्या दिवसलाई निरन्तरता दिने निर्णय गरेको थियो। यसको उद्देश्य जनसंख्यासँग सम्बन्धित मुद्दाहरू तथा वातावरण र विकाससँग उनीहरूको सम्बन्धको बारेमा जागरूकता सिर्जना गर्नु हो। यस वर्षको नारा आमा र बच्चाको स्वास्थ्य र कल्याणका लागि गर्भावस्थाको स्वास्थ्य समय र अन्तराल रहेको छ। यस विषयले मातृ तथा बाल स्वास्थ्यका लागि योजनाबद्ध अभिभावकत्वको महत्वलाई जोड़ दिन्छ। यस अवसरमा केन्द्रीय स्वास्थ्य मन्त्री जेपी नड्डाले सोशल मीडिया पोस्ट मार्फत यो दिवसले परिवार नियोजनको बारेमा जागरूकता बढ़ाउन र जनसांख्यिकीय चुनौतीहरूको सामना गर्न भारतको संकल्पलाई नयाँ आकार दिन एक प्लेटफर्म प्रदान गर्ने बताउनुभयो। उहाँले भन्नुभयो, आयुष्मान आरोग्य मन्दिर लगायत सार्वजनिक स्वास्थ्य एकाइहरू मार्फत सरकारले देशभर आवश्यक परिवार नियोजन सेवाहरू प्रदान गरिरहेको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले स्वदेशी प्रविधिको प्रयोग गरेर भारतले अपरेशन सिन्दूरमा सफलता प्राप्त गरेको बताउनु भएको छ। यस अन्तर्गत पाकिस्तानमा 28 मिनटमा 9 वा 10 वटा आतंकवादी ठेगानालाई निशाना बनाइएको थियो। आईआईटी मद्रासको 62औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले भन्नुभयो, अपरेशन सिन्दूरका क्रममा भारतीय सेनासँग ब्राह्मोस, एकीकृत वायु कमान प्रणाली र रडार जस्ता अत्याधुनिक प्रविधि थियो। श्री डोभालले भन्नुभयो, यो हजारौं वर्षमा एकपटक हुन्छ र देशका युवाहरूले यसको बारेमा थाहा पाउनुपर्छ। उहाँले दुर्लभ खनिज पदार्थ, आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम कम्प्युटिङ जस्ता स्रोतको माध्यमबाट नयाँ प्रविधिको निर्माण गरी सन् 2047 सम्ममा देशलाई विकसित राष्ट्र बनाउन आग्रह गर्नुभयो।
This is the spirit that I want each one of you to go. Will you have that passion for your nation? Is it something that you realize it is too late, or you realize in 2025 that you have to take a country in 2047, make it a proud country, a major power in military terms, in economic terms, in science and technology, and everything and every area of the human activity. If you can manage your time, you can manage your energy, and you can manage your mind and spirit. You can achieve.
एक राष्ट्र एक चुनाव सम्बन्धी संयुक्त संसदीय समितिको बैठक संसद भवनमा जारी छ। 39 सदस्यीय समितिमा लोकसभाबाट 27 र राज्यसभाबाट 12 सदस्य छन्। यो समिति संविधान 129औं संशोधन विधेयक 2024 र केन्द्रशासित प्रदेश कानून संशोधन विधेयक 2024 को परीक्षणको ठूलो अभ्यासको एक भाग हो, जसको उद्देश्य लोकसभा र राज्य विधानसभाको एकसाथ चुनाव गर्ने विचार गर्नु हो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। केन्द्रीय कृषि तथा किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले कपास खेती, बिरूवाहरूका रोग, बुनकर र कृषि उद्योगसँग सम्बन्धित मुद्दाहरूलाई सम्बोधन गर्न सरकारले कदम चाल्ने बताउनु भएको छ। कोइम्बेटोर स्थित आइकार अनुसन्धान केन्द्रमा आज संचारकर्मीसँग कुरा गर्दै सरकार कृषिसँग सम्बन्धित सबै पक्षमा चिन्तित रहेको बताउनुभयो भने सरकारले कपास खेतीमा अनुसन्धानलाई बढ़ावा दिने र यससँग सम्बन्धित समस्याको पहिचान गर्ने बताउनुभयो।
आज दिन भर डिस्कशन होगा कॉटन के उत्पादन में आने वाली समस्याओं पर, कपास की प्रोडक्टिविटी कैसे बढ़े, उत्पादकता कैसे बढ़े, उत्पादकता बढ़ाने के साथ साथ लागत में कमी कैसे आए और किसानों का प्रॉफिट बढ़े। तो इसमें हम आधुनिक टेक्नोलॉजी हो या आईसीआर के वैज्ञानिक रिसर्च करेंगे आज इन सब समस्याओं को सुनकर।
भारतीय रिजर्भ ब्याङ्कका गवर्नर संजय मल्होत्राले 2000 का नोट प्रचलनमा नरहे पनि वैध मुद्रा नै रहेको स्पष्ट पार्नुभएको छ। भारतको आर्थिक वृद्धिबारे संसदको स्थायी समितिलाई जानकारी गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। संसदीय समितिको बैठकमा केही सांसदले 2000 को नोटको अवस्थाबारे प्रश्न उठाएका थिए। रिजर्भ ब्याङ्कले अहिलेसम्म यी नोटलाई अमान्य घोषित गरेको छैन। एक सांसदले पनि जाली नोटको प्रचलनबारे चिन्ता व्यक्त गरे। उनका अनुसार 500 दरका 1,12,000 नक्कली नोट बरामद गरिएको छ। आरबीआईका गवर्नरले 500 रूपियाँका नक्कली नोटको संख्या 37% बढेको बताउनुभयो। उहाँले जाली नोटको समस्यासँग जुझ्न केन्द्रीय ब्याङ्क र सरकार प्रतिबद्ध रहेको र यस दिशामा विभिन्न कदम चालिरहेको बताउनुभयो। पंजाब मन्त्रीमण्डलले राज्यका बासिन्दाहरूलाई 10 लाख रूपियाँसम्म नगद रहित चिकित्सा उपचार प्रदान गर्न मुख्यमन्त्री राहत योजनालाई अनुमोदन गरेको छ। यो योजना 2 अक्टोबरबाट लागू हुनेछ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले भारतीय अन्तरिक्ष यात्री ग्रुप क्याप्टेन शुभांशु शुक्ला र एक्जियम 4 मिशनका अन्य 3 जना चालक दलका सदस्यहरू पुनरागमन यात्रा 14 जुलाईदेखि शुरू हुने जनाएका छन्। नासाका commercial crew programme manager Steve स्टिजले यो जानकारी दिनुभएको हो।
Of course, we're working with the station program, watching the Axiom 4 mission, carefully. Obviously, we need to undock that mission. I think the current targeted time is to undock around the 14th of July after the high beta period.
अन्तरिक्ष यात्रीहरू प्रशान्त महासागरको क्यालिफोर्निया तट नजिकै अवतरण गर्नेछन्। ग्रुप क्याप्टेन शुक्ला अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएसको 14 दिने मिशनमा छन्। पाकिस्तानको बलुचिस्तान प्रान्तमा बन्दुकधारीहरूले हिजो विभिन्न बसबाट 9 जना यात्रीहरूलाई अपहरण गरेका छन्। गोली लागेको शव रातको समयमा पहाड़मा फेला परेको थियो। यद्यपि कुनै पनि समूहले घटनाको जिम्मेवारी लिएको छैन। यद्यपि बलोच विद्रोहीहरू विगतमा यस्ता घटनाहरूमा संलग्न थिए, जब उनीहरूले पूर्वी पंजाब प्रान्तबाट आएका यात्रीहरूको पहिचान गरी हत्या गरेका थिए। मौसम विभागले पूर्वी राजस्थान र मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको चेतावनी दिएको छ। विभागका अनुसार अरूणाचल प्रदेश, छत्तीसगढ़, हरियाणा, चण्डीगढ़, हिमाचल प्रदेश, झारखण्ड, पंजाब, उत्तर प्रदेश, उत्तराखण्ड र विदर्भमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। यस्तै आगामी 7 दिनसम्म देशको उत्तर पूर्वी, पश्चिमी, पूर्वी र मध्य भूभागमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जनाएको छ भने आज तमिलनाडु, पुडुचेरी र कराईकलका केही स्थानमा तातो र आर्द्र मौसमको सम्भावना रहेको जनाएको छ। रेलवेले सुरक्षालाई बढ़ावा दिनको लागि मेसिन भिजनमा आधारित निरीक्षण प्रणाली लगाउनका लागि भारतीय रेलवेले Dedicated Freight Corridor Corporation of India लिमिटेडसँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भोलि विभिन्न सरकारी विभाग र संगठनमा भर्ना भएका युवाहरूलाई भिडियो कन्फरेन्स मार्फत नियुक्ति पत्र हस्तान्तरण गर्नुहुनेछ। केन्द्रीय गृहमन्त्री अमित शाहको अध्यक्षतामा आज नयाँ दिल्लीमा यमुना नदीको पुनरूद्धार सम्बन्धी उच्च स्तरीय बैठक सम्पन्न भएको छ। आज विश्व जनसंख्या दिवस हो। हरेक वर्ष 11 जुलाईको दिन बढ़दो जनसंख्याका चुनौती र अवसरबारे ध्यान केन्द्रित गर्न यो दिवस मनाइन्छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालले स्वदेशी प्रविधिको प्रयोग गरेर भारतले अपरेशन सिन्दूरमा सफलता प्राप्त गरेको बताउनु भएको छ र मौसम विभागले पूर्वी राजस्थान र मध्य प्रदेशका केही स्थानमा भारी वर्षाको चेतावनी दिएको छ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार अहिले 3:15 सुन्न सक्नुहुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।